आमामामा, यस्तो घिनलाग्दो भइरहेको छ कि छुनु पनि घिन लाग्छ। त्यही कारणले गर्दा पानीको फोर्सले नै बगाउनुपर्छ यसलाई। अब चाहिँ भित्र गएर चाहिँ जर्किनबाट पानी खनाउनुपर्छ। ड्रममा थापेर राखेको छु पानी। यस्तै हो गाउँ बस्तीमा काम दिनचर्या भनेको। आजको मेरो यो मर्निङ ड्युटी बिहानै सुरु गरेँ। यति गरेपछि ढुक्कै हुन्छ, दिनभरि सुक्खा बस्छ, थुप्रो दिन हुन्छ। यति गरेपछि चाहिँ एक हप्ता बादमा सफा गर्दा पनि भइहाल्छ फेरि। वाउ, एकदम मजाले ड्रेन भयो, हेर्नुहोस् कस्तो पानी साफ भयो। यो चाहिँ 45 फिट लामो चाहिँ अब ड्रेन छ। अनि यो चाहिँ स्लोप चाहिँ कम्ती भएकोले गर्दाखेरि पुरा जमिन्छ, त्यही कारणले गर्दा चाहिँ सफा गर्नु पऱ्यो। यो पुरा पानी जाँदै सफा गरेर चाहिँ यस्तो राम्रो ड्रेन हुन्छ। यो चाहिँ पानी नलागिकन सफा गरेकोले गर्दाखेरि चाहिँ यस्तो भएको नि। केही छैन, कामले काम सिकाउँछ भनेको यही हो। कतिवटा पहिला कन्स्ट्रक्सन गर्दा यो बनाउँदा नै कतिवटा कुरो चाहिँ ध्यानमा राखेर बनाउनु पर्ने छ। ड्रेनहरूलाई स्लोप राखेर बनाएको चाहिँ राम्रो रहेछ। मेरो चाहिँ त्यस्तो डरलाग्दो स्लोपै छैन, त्यही कारणले गर्दा यो प्रब्लम फेस गरिरहेको छु। तर केही छैन, हाम्रोतिर पानीको त्यस्तो दुःख छैन र ड्रेन गर्नु सजिलै छ। अब चाहिँ भने यो ब्लक भएको ड्रेन पनि क्लिन भइसक्यो। अन्त मेरो यो मर्निङ ड्युटी पनि सक्यो। अब चाहिँ भने घरतिर लाग्ने हो। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु।